हेलो साथीहरू, सेवारो नमस्ते। आजको मेरो नयाँ भिडियो अनि मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ म चाहिँ एकदम रेडी भइसकेर यहाँनिर रेडी साथीहरू, रेडी भएर चाहिँ हामी कहाँ जान लागिरहेको छौँ भन्दाखेरि हामी चाहिँ छठतिर जान लागिरहेको छौँ र नानीहरूलाई लिएर छठमा हाम्रो भान्जी श्री अनि हामी चाहिँ यहाँ निस्किनु आँटेको छौँ।
नमस्ते।
एकदम तामझाम रेडी भएर रेडी भइसकेको छौँ साथीहरू। अनि अब हामी चाहिँ छठमा जान आँटेको होइन। छठमा चाहिँ अब कस्तो के हुँदो रहेछ म देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। ल किप वाचिङ। जानु आँटेको मेरो कान्छा, नमस्ते गरिदिनु कान्छा, सेवारो। अनि भान्जी हामी अनि मेरो नानी, हाम्रो घरबाट चारजना चाहिँ जानु आँटेको छौँ। अनि परबाट हाम्रो बुहारी मिलन अनि अरू उताबाट पनि ग्याङ आउँदैछ र हामी चाहिँ घरबाट निस्किन आँटेको छौँ। मेरो जेठी छोरीलाई पनि छठ भनेको कस्तो हुन्छ होइन देखाउन लानु आँटेको छु। हामी आमा छोरा भान्जी भएर चाहिँ जान आँटेको छौँ साथीहरू। ल अब हामी चाहिँ निस्क्यौँ है त।
यता दिदी।
हेर्दै गर्नु होला भन्नु, हेर्दै गर्नु होला भन्नु न। मेरो मम्मूको भ्लग हेर्दै गर्नु होला भन्नु। यो चस्नु चस।
बाई बाई भन्नु।
बाई बाई। ल किप वाचिङ साथीहरू।
तपाईँ रोकिहाल्नु।
तिहारको झिलिमिली देख्न सक्नुहुन्छ। अब यो छठसम्म चाहिँ रहन्छ होइन। एकदम झिलिमिली झिलिमिली झिलिमिली, के को झिलिमिली भनेर सबै छठको झिलिमिली छ अहिले चाहिँ। तिहार सकेर एकदम छठको झिलिमिली, यहाँ छठ हेर्न जान टोलीहरू कति धेरै हुनुहुन्छ। अब चाहिँ भिड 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 हुन्छ नि त। अब हामी पनि जान लागेको छौँ। अनि यहाँ नानीहरू है यता आऊ न। हामी चाहिँ सफारी पर्खिरहेछौँ, सफारीमा जानलाई भनेर। को छिटो को छिटो। र हामी चाहिँ सफारी पर्खिरहेछौँ है त साथीहरू। सफारी पर्खिरहेछ है हामी चाहिँ।
गाइस, अहिले चाहिँ हाम्रो सफारी पनि आइसकेको छ। अब हामी छठमा जाने।
छठमा जाने भनेर चढी पनि सकेको अवस्था छ।
ल हट।
लड्छ है कान्छा,
मैले चाहिँ त्यहाँ यसो खुट्टा राख्नु त अलि।
लड्छ है मेरो कान्छा, सठै लड भनेको त। किन कराएको कान्छा?
कान्छालाई चाहिँ पुरा जोस आइरहेको छ।
गाइजहरू, यो चाहिँ
तेनुको फ्रेन्डको घर हो त्यो चाहिँ है।
सफारीबाट पुष्पनगरीदेखि लिएर चोकसम्मको भ्युज हेर्नु होला। अस्ति नै मैले मर्निङ वाक गर्दा पनि देखाएको थिएँ, र अहिले पनि म देखाउँदैछु भनेर। भाउजूहरू त छिरिसकेको अरे नि त। नखाने अहिले? अँ म त खाँदिनँ। ए बोकिदेऊ तिमी।
1
ल छठ पूजामा हिँड्ने मान्छेहरू यहाँनिर। ल
3 2 1।
छठ हेर्न जाने कान्छा पनि हो, छठ हेर्न जाने।
अब।
कान्छा कहाँ कुदेको एकछिन न, खै भाउजूहरू कहाँ हुनुहुन्छ?
तिमी म खेलाउने खेलाउने एकछिन न पर्ख न यार कमसेकम।
गेटमा त म त के पो लेखेको छ होला भनेको त, गेटमा नि केही पो लेखेको रहेनछ। कहाँको गेटमा चाहिँ? ल हामी चाहिँ प्रवेश गरिसक्यौँ है। छठ प्रवेश। खोइ कहाँ हुनुहुन्छ बुहारीहरू? ऊ त्यहाँनिर, ऊ यता हाम्रो टोलीहरू यहाँनिर भेट भयो हाम्रो उर्लाबारीको छठ हो।
कस्तो अँध्यारो कालो राति हुँदी।
यस कार्यक्रमका प्रमुख अतिथि गङ्गा
ल उर्लाबारीको छठ हेर्नुहोस् है यहाँ। साथीभाइहरू, यहाँनिर हाम्रो ग्याङ लिहान। ओ शान्ति दिदी पक्रिनु ल यसलाई। म के अरे ल एकछिन न, मामा आइपुगोस् न नि। नछोड है सेज, यहाँ त भिड पो हुन्छ अहिले त, खासै भिड छैन अब एकछिनमा गएर। परदेखि छठ।
आज साह्रै राम्रो दिन छ।
जय छठ,
यो दिनमा मलाई लाग्छ धेरैपल्ट म यहाँ आएको छु र यसको एउटा कुरामा मैले गर्न चाहेको छु।
जय छठ।
आज यो ठाउँमा आएर एउटा कुरा मैले भन्न चाहेको छु।
केही बालेकै छैन त हौ।
अनि पूजा सकिसक्यो।
राम्रो लाग्दैन तर मैले कुरा राख्न चाहन्छु कि यो एउटा संरचना,
लिएर गइसके।
अब भोलि बिहान मात्रै हो।
यो एउटा
ल साथीहरू, यहाँ स्टेज देख्न सक्नुहुन्छ।
एउटा राम्रो बनाउनु निम्ति एउटा स्टेज चाहिएको छ।
छठ पूजा उर्लाबारी छठ पूजा
एउटा राम्रो स्टेज अबदेखि यो के अरे सिमेन्टेड भएको स्टेज, जहिले पनि काम लाग्ने, जहिले बुजुर्ग बस्दा पनि काम लाग्ने स्टेज बनाउनु निम्ति म आग्रह गर्न चाहन्छु मेयर साहबलाई, यो वातावरण बनाउनु दिनुहोस्। कमसेकम यहाँ चाहिँ 20,000, 30,000, 40,000, 80,000 लाग्छ, तर हामीले एउटा स्टेज लाखौँ, 8-10 लाखको एउटा स्टेज बनायौँ भने एउटा राम्रो वातावरण हुन्छ र यो छठ पर्वको यो उद्घाटन सत्रमा म के भन्न चाहन्छु भने कमसेकम अब अर्को कार्यक्रम आउँदाखेरि यहाँ स्टेज होस् र स्टेज बनाएर जानको निम्ति एउटा वातावरण बनोस्, मेयर साहबको पहलमा त्यो वातावरण होस् भन्ने विषय राख्न चाहन्छु।
कता हौ?
सबैले ताली पड्काउनु।
अँ, दुईचोटि यता ओर्र धोर गर लाग्यो नि।
अर्को विषय छ, मैले भनेको मैले सपना पुरा गरिनँ।
यता
अहिले समाजको एउटा के भवन छ, भवनको निम्ति के
ल खेलौनाहरू, केटाकेटीको खेलौना कति छ यहाँनिर। ल मामा आएपछि ल।
मान्छे खेलाउनेतिर मात्रै लैजान्छु। त्यहाँनिर एकछिन।
अँ, यो छठ यस्तै हो है, उर्लाबारीको छठ। अलिकति पर छठ पर्व, छठ सजाएको ल यहाँनिर सजाएर यहाँ तल नानी नजाउ न। छठ माता चाहिँ यहाँ हुनुहुँदो रहेछ।
जाऊ न जाऊ, केही हुँदैन।
छठ माता कि
यहाँ खाली हुँदैन क्या, खाली हुँदैन।
हुँदैन होला हौ।
किन यता?
लु उता नजाउ न, खोलाले बगाउँछ।
जस्तो लाग्यो मलाई चाहिँ।
आयो हेर्नु त कस्तो आउँछ।
नानीले त
शान्ति कस्तो आउँछ हेर्नु त।
राम्रो आइसकेको छ नि त।
हौ हौ भान्जी
हात छोडिदियो भन्छ, छोड।
सेजु क्या है लियान? छठ भनेको यो छठ माता देख्यौ नि, यसैलाई पूजा गर्ने हो। ऊ देख्यौ छठको पूजा कसरी गर्ने? स्कुलमा म्यामहरूले सिकाउनु भएको छ कि छैन? सेजु कान्छा पर त खोला पो त, त्यो त जानु हुँदैन है। सजी सजाएको छ। नानी उता छिर्नु हुँदैन है। के खोलिदिनु?
नबाज न यार, किन?
यहाँ चाहिँ पूजा गरेर सकिसकेको रहेछ है, पूजा गरेर सकिसकेको रहेछ। रमिते डाँडाको कुरा गर्दैछन् त हौ। लु अब यिनीहरूलाई के घर फिराउनु, यता यतै फोटो नखिच्ने
अघि फोटो तल खिच्नु भएको।
होइन, कोही खिच्ने कि भनेको नि। लु पर केटाकेटीको खेल्ने ठाउँहरू छन् त्यहाँदेखि। अनि
नमस्ते, जय छठ पूजा की जय।
जय छठ पूजा की जय जय।
धेरै धेरै धन्यवाद।
अब अझै भरे बेलुका चाहिँ ठुलो छठ चाहिँ यहाँनिर हामी चाहिँ अब
शुभकामना मन्तव्य सम्पन्न गर्नका निमित्त लगातार खट्नुहुने समितिमा रहनुहुने सम्पूर्ण सदस्यज्यूहरू यहाँ छेउछाउमै रहेको मैले यहाँ अनुभूति गरेको छु र उहाँहरूलाई म पालै पालो
अहिले तेरो भाषाले हात काट्छ
छठ पूजाको भाषण हुँदैछ। अब हामी के बोल्नु र,
प्रशंसा पत्र लिइदिनका निमित्त
सुनिदिनु होला सबैजना। ल छठ चाहिँ यस्तै छ। मेरो पनि यहाँनिर यसो तस्बिरहरू निकालौँ भनेर चाहिँ क्यामेरालाई अलिकति घुमाएको मैले। ल यहाँ हेर्न सक्नुहुन्छ वरिपरि हामी चाहिँ एक साइडमा बसिरहेको छौँ यहाँनिर भाइहरूलाई पर्खेर।
2080 सालको छठ पूजालाई सम्पन्न गर्नका निमित्त
ल यस्तै छ यहाँनिर।
कार्य समिति
फाइनल्ली यिनीहरू पनि आइपुग्यो यहाँनिर गाइजहरू। लु आउनु, मेरो भाइहरू नि आइपुग्यो यहाँनिर, दुईटा लाठेहरू। खै कपाल काटेको?
छैन, आज भ्याउने भ्याइएन।
लु एउटा फोटो हानिदिउँ न त्यताबाट, 150 हानिदिनु है ल, लाउनु गरेको
फोटो कि भिडियो?
पेट। लु आऊ।
आमा जाउ न, जानु न, कस्तो राम्रो आइरहेछ।
नगर उपप्रमुख उहाँले आफ्नो शुभकामना मन्तव्य
चालो चालो न। आमामामामा।
हामीले र अब कार्यक्रम हाम्रो मायाको चिनो हस्तान्तरण कार्यक्रम रहेको छ र आजका विशिष्ट अतिथि उर्लाबारी नगरपालिकाका नगर उपप्रमुख मिना खतिवडा पौडेलज्यू, उहाँको पनि समय व्यस्तताका कारण उहाँ पनि यहाँबाट बिदा हुन लागिराख्नु भएको छ र उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनका निमित्त म उर्लाबारी नगर मायाको चिनो प्रदान गरिदिनका निमित्त यसै छठ पूजा समारोह 2081 का सभाध्यक्ष श्री पवन चौधरीज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनका निमित्त म
अब भ्लगरको पछि पछि त जानु होला नि म।
मेरो के अरे छोराले भूत
र मायाको चिनो ग्रहण
ऊ यहाँ पर जानु न।
नगरपालिकाका नगर उपप्रमुख श्री मिना खतिवडाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीमाझ अतिथि आसन ग्रहण गर्ने क्रममै हामीले यहाँ आदिवासी जनजाति महासङ्घ उर्लाबारीका अध्यक्ष श्री शमशेर लिम्बूज्यूको उपस्थिति देखेको कारणले गर्दा उहाँलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मायाको चिनो ग्रहण गरिदिनका निमित्त म
कति ठुल्ठुलो नानीहरू।
त्यस्तै अब हाम्रो प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र 2080 सालमा विभिन्न पदमा रहेर आफ्नो कार्यभार
साथीहरू
पदाधिकारीज्यूहरू यही छेउछाउमा देखिरहेकोले गर्दा उहाँहरूलाई
भएन हौ, खोइ आँखा।
उहाँहरूको नाम वाचन गर्दै गइरहेको छु र कृपया
लु भयो त खतरा।
सम्पन्न गरी सहयोग गर्नुभएकोमा तपाईँ श्री दशरथ यादव बेचनज्यूलाई धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। तसर्थ दशरथ यादवज्यू यस मञ्चमा आएर आफ्नो प्रशंसा पत्र लिइदिनका निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। 2080 सालको छठ पर्वको सहसंयोजक पदमा रहेर उहाँले छठ पर्वलाई सफल मञ्चमा अगाडि आएर आफ्नो प्रशंसा पत्र लिइदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सहसंयोजक श्री दशरथ यादव बेचनज्यू। त्यस्तै राजा बाबु बैठाज्यू सुरक्षा समितिको सदस्यको रूपमा रहनुभएको थियो, उहाँलाई पनि यस प्रशंसा पत्र लिइदिनका निमित्त मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सुजित चौधरीज्यू, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मन्तोष सिंहज्यू, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्तोष सिंह।
ल ल, मैले बनाइदिएको छु।
सत्यनारायण गोस्वामीज्यू, तपाईँ जहाँ हुनुहुन्छ यस मञ्चमा आएर आफ्नो प्रशंसा पत्र लिइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
छोड न, लगाइदिन्छु। दादालाई लगाएको हेर न। यहाँ त यहाँ हेर्न, यहाँ हेर्न।
मेरो भिडियो पठाइदिइराख न, डाटा छ होला कान्छीकोमा त।
सत्यनारायण गोस्वामीज्यूको पनि प्रशंसा पत्र लिइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि खिचिदेऊ भन्नुहुन्छ।
मन्तोष सिंहज्यू यहाँ हुनुहुन्छ भने आफ्नो प्रशंसा पत्र लिइदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राजा बाबु बैठाज्यू त्यो रूपमा विभिन्न पदमा रहेर कार्यभार सम्हाल्नुहुने
के के किनेको खोइ?
सानोले भूत किन्यो।
समितिका पदाधिकारीज्यूहरूको प्रशंसा पत्र, प्रशंसा पत्रको क्रममा कमल शाहज्यू आर्थिक सङ्कलन सदस्य रूपमा रहनुभएको कमल शाहज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिन हुन
भाउजूलाई चाहिँ पैसा चाहिँ लु।
लु त अब हाम्रो सेजलाई भएन अरे, अर्को ठाउँ किन्नुपर्ने।
हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै
ल जाऊँ।
प्रसाद वितरण गर्ने समितिको संयोजकको रूपमा रहनुभएका श्री सुखदेव पौदारज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सेज चाहिँ यता अरे हौ, कहाँनिर छ सेज चाहिँ? लु अब हामी सक्यौँ होइन छठ घुमेर।
सङ्कलन सदस्य आर्थिक सङ्कलनमा सहयोग गर्नुभएकोमा 2080 सालको छठ पर्वमा आर्थिक सङ्कलन सहयोग गर्नुभएको सदस्य पदमा रही कार्य गर्नुहुने श्री सागर शर्माज्यूलाई पनि मञ्चमा आएर आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है,
सागर शर्माज्यू। त्यस्तै कार्य समितिको सदस्य पदमा रही श्री श्याम शर्माज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ फर्किसकेको छठबाट।
त्यस्तै घाट व्यवस्थापन तथा अनुगमन समितिको सदस्य पदमा रही श्री मनोज पौदारज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म त्यस्तै स्वयंसेवकको संयोजकको रूपमा रहनुहुने राजु मगरज्यू यहाँ हुनुहुन्छ भने उहाँ पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कति बज्यो? 6:48 भइसकेको छ।
राजु मगरज्यू स्वयंसेवक संयोजकको रूपमा रहनुभएको थियो, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ पानीपुरी रहेछ,
राजु मगरज्यू,
सगुन र मेरो हुडी म्याच
राजु मगरज्यू स्वयंसेवकको संयोजकको रूपमा रहनुभएको
यता रहेछ। यहाँ चाहिँ यो रहेछ, सोथे रहेछ, ढुङ्ग्री, पानीपुरी। यहाँ बच्चाहरूको खेलाउने बल
भयो, चाहिँदैन त्यस्तो।
त्यस्तै 2080 सालको मञ्च व्यवस्थापनको संयोजकको रूपमा रहनुभएको र यसरी नै कार्यक्रम
सानी अघि खोज्नु हुँदैछ नि।
हुन्छ।
सञ्चालन गरी सफलतापूर्वक 2080 सालको छठ पर्वलाई सम्पन्न गराउनुहुने श्री प्रेमराज शर्माज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊ पर हुनुहुन्छ। यही हो छठ चाहिँ ऊ पर हुन्छ।
प्रेमराज शर्माज्यू, उहाँले मञ्च व्यवस्थापनको संयोजकको रूपमा कार्यभार सम्हालेर आफ्नो कार्यकुशलता देखाउनु भएको थियो, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मञ्च व्यवस्थापन संयोजकपछि मञ्च व्यवस्थापनको सदस्यको रूपमा रहनुभएको श्री सुरेन्द्र शर्माज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै हो, यहाँ रहेछ उडाउने। अघिदेखि नानीहरूले खोजिराखेको थिए, फाइनल्ली यहाँ रहेछ।
शर्माज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ देखाइदियो है पवित्र, यहाँ माथि उडाएको। लु भान्जीले देखाउ त
यहाँ एउटा सूचना आएको छ,
कसरी, अरे हेर न राम्रो भरे अनि कसरी गर्छौ?
यहाँ एउटा पर्स फेला परेको छ, कसैको पर्स हराएको छ भने कृपया यस मञ्चमा आएर सम्पर्क गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसभित्र नाम कविता लिम्बू लेखिएको छ। कृपया जुन आवाज सुन्दै हुनुहुन्छ भने यस मञ्चमा आएर आफ्नो सम्पर्क गर्ने यो पर्स लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सुरक्षा समितिको संयोजक।
ओए, मेरो अनुहारमा हान्छ होला। ल, खोइदियो, भुइँमा रहेछ।
यस्तो गरेर यो मुनिको चाहिँ छोड
यो मुनि दराउ गर।
यो मुनिको चाहिँ।
ए। आयो गर्न।
आउँछ। होइन, होइन, उल्टो भयो। यो माथि।
मेरो अनुहारमा चाहिँ हान्छ होला।
खै भएन, पखल। यहाँ, यहाँ, यसको यहाँसम्म आउँछ, त्यहाँ आउँछ।
गर तङ्ग मुनिको।
तङ्ग।
ओइ। आम्मा। ल, कसरी वान साइड ल। कान्छा लगाएर यी चक्लेट लौ।
लु यता अब यो पनि यसो।
आम्मा, घोस्ट भयो त। डेभिल।
भयो कान्छा,
यता हेर ल एकचोटि भिडियोमा। यता ल हेर, आम्मा, कस्तो राम्रो देखेको।
अब यो लाउनु। लाने कि नलाने यो? लाने यो? कति यो खुकुरीको?
कति?
250 खुकुरी फेरि।
150मा आउँदैन?
150।
150मा आउँछ त। उयो पर अघि किन्नु खोजेको मानेन र।
खुकुरी 150 गर्दाखेरि।
तपाईँको यस्तो दुईटा भयो नि रकेट तपाईँको?
अँ।
350 दिन्छु ल।
ल, हुन्छ, हुन्छ, दिनु।
ल।
300।
अँ? लाइट।
आम्मा हो, कान्छाले के के किन देखाउनु त, यहाँनिर देखाउनु, देखाउनु न। भयो अब, भयो अब जाने। अब मामुको पैसा सकियो ल। मामुको पैसा सकियो अब। भयो, भयो, भयो।
यो कति रुपियाँ?
भयो। को लाने अब? यो फु गर्ने? यो फु गर्दा? यो गिटार? होस्, यस्तो के लानु, यो राम्रो छैन। यो नलाने फेरि? यो नलाने? हँ? फेरि गिटार लान्छु भन्दैछ।
साथीहरू, हामी चाहिँ मेलाबाट निस्कियो अरे यता माथि चोकमा, अनि चोक हुँदै घर पनि आइसकिसकेको छौँ होइन। हामी त्यस्तै 1 घन्टा, 1.5 घन्टा, धेरैमा 1.5 घन्टा नै बस्यौँ न। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो र तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु र भोलि फेरि यही समयमा अर्को नयाँ भिडियो लिएर चाँडै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye.